दार्जिलिङ और कालिम्पोंग फोक फेस्टिवल का आज दूसरा दिन है और पहाड़ में जितने भी colourful, rich and vibrant dances, songs और उसके साथ साथ जितने भी हैंडीक्राफ्ट्स हैं, उसका प्रदर्शन चल रहा है। तो आशा करते हैं कल भी हमारा बहुत सारे कम्युनिटी से हम लोग देख पाएंगे। आज भी चल रहा है, तो आप लोग आइए और देखिए पहाड़ के झलकियाँ। दर्शक तो है, जिसको इसमें इंटरेस्ट है वो लोग आ रहे हैं। ऐसा नहीं कि सभी को इंटरेस्ट रहेगा, लेकिन जितने भी लोग यहाँ पे आ रहे हैं वो धीरे धीरे बढ़ता है। एक समय था जब यहाँ पे ये सब कल्चर बहुत कम हो गया था, है ना? ये तो आप भी मानेंगे। तो धीरे धीरे ये आगे आ रहा है फिर से। मेरे साथ बहुत सारे लोगों का यहाँ पे बात हो रहा था, बहुत सारे आर्टिस्ट का बात हो रहा था कि वो भी अभी चाहते हैं कि अपना अपना कल्चर, अपना अपना ट्रेडिशन को आगे लाना। वही तो उनको तो भी एक स्टेज भी मिल रहा है अभी।
पश्चिम बङ्गालको तर्फबाट banglanaatak.com साथै एमएसएमईको तर्फबाट कालिम्पोङमा 26 तारिकदेखि 28 तारिक अक्टोबरसम्म सबै बोर्डको यहाँनिर प्रोग्रामहरू भइरहेछ कल्चर विषयमा। र आज हाम्रो 27 तारिक लिम्बूको कल्चरहरू थियो अनि त्योभन्दा पहिला हाम्रो सबै बोर्डले पनि कल्चरहरू देखाउनु भयो र अहिले हाम्रो लिम्बूको नै च्याब्रुङ डान्सको विषयमा कहानीहरू हुँदैछ। र यो सबै बोर्डलाई हामी कल्चर बोर्डहरूलाई यो मौका दिनुभएको विषयमा अनि पश्चिम बङ्गालमा हाम्रो चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीको दयाले गर्दाखेरि सबै बोर्डहरूले हामी पाइराखेका छौँ र हामी मरिसकेको आफ्नो संस्कृति, रीतिरिवाज, धर्म, कल्चरहरू सबै भुलिसकेका थियौँ। तर भए पनि अहिले पश्चिम बङ्गालको सहयोगले अनि पश्चिम बङ्गालहरूको उनीहरूको विचारले गर्दाखेरि हामी सबै बोर्डहरू पहाडमा सबैले उन्नति गरिरहेको छ। अनि पहाडमा हामी सबै जातिहरू मिलेर बसेका थियौँ अनि पहिला पहिला बुजुर्गहरू, हाम्रो पुर्खाहरू पनि मिलेर बसेको छ अनि अहिलेसम्म पनि हामी सबै मिलेर बसेका छौँ र अब पनि हामी सबै बोर्डहरू मिलेर नै बसौँ अनि आफ्नो रीतिरिवाज, धर्म, कल्चरहरू बचाएर राखौँ भन्ने हाम्रो सबै बोर्डको उद्देश्य छ, विचारहरू छ। र हामी सबै बोर्डको तर्फबाट हाम्रो सिएम सुश्री ममता ब्यानर्जीलाई सबै बोर्डको तर्फबाट हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
लारिपाहरू चिनाउनु।
नमस्कार। र यो जुन 3 दिने रुरल कल्चरल एन्ड क्राफ्ट हब एउटा कालिम्पोङ, दार्जिलिङ, हाम्रो पहाड भेगमा पनि जुन एउटा पहल चलिरहेको छ है, यो एउटा क्राफ्ट र कल्चरको एउटा हब बनाउने र यो it's organise by Bangla नाटक है, जुन एउटा उहाँले डिपार्टमेन्ट अफ एमएसएमइटी है, Ministry Micro Small Medium Enterprises and Textiles र युनेस्को कोलाबोरेसनमा जुन वेस्ट बेङ्गल सरकारले एउटा पहल गरिरहेको छ यो rural crafts and cultural hub है, हाम्रो कालिम्पोङ पहाड भेगमा पनि एउटा बनाउने। र यो सेकेन्ड इयर हो। यो हामीले जुन मेला ग्राउन्डमा एउटा प्रदर्शनी आफ्नो आफ्नो विभिन्न जात गोष्ठीहरूको आफ्नो क्राफ्ट, कल्चर, डान्स है, गाना, यो सबै जुन हाम्रो आफ्नो आफ्नो जातीय ड्रेस भनौँ, यो सबैहरूलाई जोगाड गर्ने उहाँहरूले जुन हामीलाई एउटा प्रोत्साहन गरिरहेको छ। र हामी यसमा जुन प्रकारको अहिले मेबी यो जुन दोस्रो सेकेन्ड इयर हो र एउटा अहिले हामी भर्खरै एउटा नेसन, एउटा नयाँ दौर, एउटा नयाँ हाम्रो एउटा अहिले यो जुन प्रोग्राम छ, यो जुन प्रोजेक्ट छ, एउटा अहिले अझै पनि सायद at the very nascent stage र यो जुन बीजहरू उहाँले जुन हामीलाई एउटा भरोसा गरेर हामीले जुन प्रयास गरिरहेको छ, आउँदो दिनमा यो चिजहरू जुन हाम्रो आफ्नो एउटा रिच कल्चर है, आफ्नो क्राफ्ट्स, म्युजिक, यो सबैले हामीले जोगाड गर्यो भने आउँदो दिनमा हाम्रो पहाडलाई पनि मेबी है आफ्नो हाम्रो जातीय आइडेन्टिटीलाई हामी संरक्षण गर्ने मौका पाइरहेको छौँ। साथसाथै हाम्रो आर्थिक व्यवस्थालाई पनि यसलाई उठान गर्नेको लागि एउटा ठुलो एउटा जर हुने हामी आशा राख्छौँ। र आज तपाईँहरूको समक्षमा यो जुन पेन्टिङ्सहरू यहाँ, सरी, पेन्टिङ्सहरू जुन तपाईँहरू उहाँहरू पेन्टर हो, भुटिया पेन्टर्सहरू है, उहाँहरूले नै हामी आइडेन्टिफाई गरेर उहाँहरूले हातबाट यो जुन थाङ्का पेन्टिङ्स भयो है, यस्तो खालको उहाँले यो कास्टिङ गरेर बनाइन्छ, कास्टिङ गरेर र जुन वाइट सिमेन्ट लगाएर यो कालिम्पोङकै लोकल प्रडक्ट तपाईँले देख्नु भइरहेको छ। यो कतिवटा हामीले यो कतिवटा ट्रेडिसनल क्राफ्ट्सहरूलाई हामीले जोगाड गरेर आउँदो दिनमा है यहाँ कालिम्पोङमा मात्रै होइन, कलकत्ता या इन्डियाको कुनै अरू दोस्रो सहरमा, ठुलो सहरमा या विश्वमा पनि